यतिको राम्रो मान्छे कति नराम्रो हुन्छ।
यति राम्रो मान्छेको माया कस्तो। म त फेरि बहिनी गाउँमा हुर्केको नि त, फेरि उहाँले आमाले भनेको जस्तो।
ल म त बस्दिनँ बुढा। के को पात आमा?
हामीसँग तातिसकेको थर्मसमा पानी छ त, साउजी थोरै छ भने एक गिलास तातो पानी पिउनु निकै आगो के भयो?
हजुर, पाल सालको के गर्ने? आमा घरको चाहिँ कहाँ हो? घर चाहिँ कहाँ हो? अँ यही हो, यही हो है।
यही घरै यही।
के भन्छ हाम्रो सिन्धुलीको है। सोलमानी म खाँदिनँ है, यो महाराजी खड्काले गफ लाउँछ।
2.5 घन्टा ठ्याक्क पिच बाटो भेटेको छ। 5 बजे हिँडेको, 7:30 बज्यो। 7:30मा ठ्याक्कै पिच भेट्यो। 2.5 घन्टा चाहिँ
2.5 घन्टा
राति भएकोले हो, दिउँसो भयो 2 घन्टा भनौँ न, रातिले आधा घन्टा अलि हामीलाई बढी खान्छ नि त, खाल्टाखुल्टी देखिँदैन। 5 बजे हिँडेको, अब उज्यालो हुनै 6, 6:30 कति भयो अब।
हामीले अब पिच बाटो भेट्टायौँ।
अब हामी आनन्दले आउँछौँ
अब आनन्दले। अब कहाँ पुगिन्छ हाम्रो यहाँबाट?
नवलपुर घाट
नवलपुर हाट। चिया खाएको छैन यार, चिया खानुपर्छ। नवलपुरको बाटो यो माथिल्लो डाँडा हुँदै अब हामी। हेलो, हामी नवलपुर डाँडा।
गाउँ बस्ती
30 किलोमिटर भनेको चाहिँ किन पुऱ्याएको 50 किलोमिटर?
होइन
महाराजी खड्काले ब्याग सब पुऱ्याएको थियो। अघिदेखि अफरोडमा न्याचक न्याचक परेर बसेको महाराजी अहिले त
तातेर है।
डनै बनेको थियो।
भर्खर हाम्रो लागि होइन कि लुका राखेको बाटो बाइक पनि त रिस होला नि, यसो चिल्लो बाटोमा कुटु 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 गरेर बाइकको लागि हो भने मैले राम्ररी चलाइदिएको हो। खासै मलाई धेरै चलाउनु मन छैन। अब साथीले
महाराजीले बाइक पुऱ्याएको, मलाई त चिसोले सिगान आयो यार, सिगान आयो, सिगान।
नवलपुर घाट देखिहाल्नु त्यो बाइकलाई पनि दुःख मन लागेको छ होला है। अस्ति लाखमा आइपुग्नु नगरेर फेरि भेला गरे उदानन्द भन्ने लागिरहेको छ होला कि उसले गर्दाखेरि दिल्ली जानु के अरे, के बस्नेत रे, बस्नेत काजीको नाम के अरे?
सोध्नु नि फेरि कति आइहाल्यो यार। के है नानी हो, यो बाटो कहाँ पुग्छ है?
अँ
कहाँ पुग्छ यो बाटो?
यो बाटो सिन्धुली उता पारी पुग्छ।
कहाँ? त्यो पारी कुन हो?
यो पारिको
पारी कुन जिल्ला हो?
ओखलढुङ्गा।
ओखलढुङ्गा। यो रामेछाप है।
रामेछाप।
के गाउँपालिका भाइ? त्यो पारिको कुन
हजुर,
कुन पालिका त्यो?
गाउँपालिका थाहा छ?
थाहा छैन।
छैन।
छैन। धन्यवाद भाइ।
बिहानीको घाम लाग्यो, घमाइलो। ओ यस्तो लो नेपालमा यस्तो हेर्नु पाइन्छ। त्यहीँ यस्तो भए त सफा छ, अहिले फेरि यहीँ तोर्न लाग्यो यार। यो हो नि त नेपालको भूगोल भनेको, नेपालको सुन्दरता भनेको यो हो नि त। महाराजी काजी
Yes sir, I know that Gulali fat.
यो पारी त पारी ओखलढुङ्गै भन्छ, सिन्धुली जिल्ला कुन हो?
त्यही पारी
त्यही पारी हो सिन्धुली? अँ नवलपुर घाट त्यही है। हामी त्यही पुल तर्ने हो, त्यो पुल तर्ने हो हामी।
बनाउँदै बनाउँदै भर्खर पुग्नु हामी नवलपुर घाट।
ए त्यो पुल तर्ने हामी हो।
हो, यो होइन हौ, त्यता यता पछाडि जाने पुल कहाँ यता छ? तपाईँ पनि फेरि जे पायो त्यो नभन्नु न। I love you.
बिहानीको घाम झुल्केछ, आमामामामामामा चिसो चिसो चिसो। यो कुन कुन पुल हो? हामी यो तर्नु पर्दैन
यही तर्ने हौ, यही नवलपुर घाट भन्छु।
नवलपुर घाट
यही त बनाउँदा बनाउँदा भत्किया पुल होइन पुल भाँच्यो भनेको।
त्यही हो।
अँ यो होइन त कहाँ जानु त?
कहाँ थाहा छ दिदी?
यही हो, यही हो। कस्तो
सिन्धुली जाने कुन हो? यो कुन कता जाने हो?
यो बाटो कता जान्छ?
यता उता पुल चढ्छ, उ त्यता ओखलढुङ्गा।
ओखलढुङ्गा जाने हो?
यहाँ पनि छ पुल, यहाँ नै पुल बनिसकेको छ।
छैन छैन, झोलङ्गे पुल होला।
हिँडेर
अनि त्यो परको पुल चाहिँ कुन कहाँको हो त?
यो ओखलढुङ्गा सर्ने हो।
बाइक तर्दा तर्दैन यो झोलङ्गे पुलबाट। ए त्यहाँबाट तार ओखलढुङ्गा जान्छ मान्छे। यो पारी कुन गाउँपालिका ओखलढुङ्गाको थाहा छ तपाईँलाई?
चम्पादेवी।
ए चम्पादेवी हो।
हस्, धन्यवाद।
के हो नि त, दिदीले थाहा रहेछ नि त सबै।
अलिक अनि बुढापाका मान्छे थाहा हुँदैन। अलिकति यहाँ तपाईँको नवलपुर घाट तर्ने बेलाको बाटो थोरै डिस्टर्ब देखिन्छ। रातो रातो माटोमा चिप्लिन सक्नुहुन्छ हजुरहरू, कृपया ध्यान दिएर हिँड्नु होला। पछाडि नहेर्नु होला बाइक चलाउने मान्छेले, अगाडि हेरेर चलाउनु, लड्न सकिन्छ। यहाँ स्क्याभेटर रेडी अवस्थामा ब्याक कटिङको लागि बसिरहेको छ।
यो लिउ खोला होइन?
त्यो नवलपुर घाट हो, यो लिउ खोला हुन्छ, यो लिउ खोला उता छुटिसक्यो, उता छुटेन लिउ खोला।
कुन चाहिँ?
यो त अब माथि आएको रोसी खोला, तामाकोसी सबै, तामाकोसी सबै मिसेर आएको क्या नवलपुर घाटको यो खोला सबै रोसी मात्रै होइन, तामाकोसी सबै कोसी मिसेर आएको यो।
ए रोसी खोला हो यो। ल रोसी खोला, ल नवलपुर पुल, नवलपुर घाटको पुल होइन त?
तामाकोसी सुनकोसी जम्मै कोसी मिसेर आएको।
ल यो पुल पनि तरियो हामी।
हामी एकदम अच्छा तरिकाले नयाँ मोडमा नयाँ फ्रेस स्टाइलमा चाहिँ बाटो हिँडिरहेको छौँ।
म त पहिलोचोटि तरेँ।
हजुर,
म त पहिलोचोटि हो, तपाईँ तरे पहिला?
म पनि पहिलोचोटि हो।
हरन चाहिँ कसले लगाएको?
हजुर,
नवलपुरतिर किलोमिटर भन्छ त।
म नवलपुरमा होला नि दिनभर त।
ल हामी नवलपुरका लामा साहबको हो।
हो,
खुर्कोट हिचिनको मुट्टा।
हेलो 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 नवलपुर।
चिया खानुपर्छ है, चिया।
हजुर, खुर्कोट गरेर खाने कि खुर्कोट गरेर खाने के त?
चिया खानु कतै खोलेको छ भने चिया खानुपर्छ क्या, यहाँ खोलेको छ।
यो त खुर्कोट गरेर खाने के खाने भनेको? खुर्कोट पुग्ने के खाने भनेको?
खानेकुरा न कहाँ खुर्कोट सुर्कोट पुगेर बस्छ चिया खाने।
यहाँबाट खुर्कोट कति किलोमिटर छ? यहाँबाट खुर्कोट कति किलोमिटर छ?
खै
आएको यादव पिक्कल।
ओहो के हो, फिक्कल गाउँपालिका, फिक्कल गाउँपालिका। ल कुन जिल्ला पऱ्यो फिक्कल गाउँपालिका? सिन्धुली होइन त? तेल हेर्नु त कति छ?
तेल त पुगिहाल्छ नि खुर्कोट।
तेल पुग्छ है। 16 वर्ष जिन्दगीमा महाराज तन्नेरी हुँदा हुन्।
मै पनि झुल्के अहिले पो बुढो भयो र।
तपाईँ बिहा गर्ने अहिले पनि?
हजुर हजुर, गरिदिने हो, केटी मागिदिने हो, केटी मागिदिने भए त गरिदिने बिहे।
बिहा गर्ने हो? बिहा गर्ने हो? म त लम्बी बन्न आउँदैन त फेरि।
होइन, पैसा खर्च मात्रै हाल्यो भने चाहिँ 20-25 लाख जति म आफै गरौँला। त्यो पनि के छ विचार, हालिदिने हो 25 लाख? 25 25 भन्ने हिँड्ने क्या। राम्रो खालको चिया पसल पनि छैन यार पिक्कल गाउँपालिकामा।
चिया होइन कफी खानु पऱ्यो क्या, त्यो चिसो
के खाने
चिया, कफी कफी।
यहाँ गाउँमा कफी त उयो हो, सम्झिने पानी सम्झिने।
त्यो परको टुक्रा बाटो त राम्रो रहेछ नि त है।
हजुर, त्यही सानोटारको आसपासको त्यो उता सिरसेसम्मको बाटो अलिक राम्ररी बनाउने हो भने ग्रेड काटेर होइन दामी बाटो यही सजिलो हुने बाटो। अलिकति घुमाउरो, घुमाउरो भएर के भयो त, ग्रेड मिलेर सजिलो बाटो हिँड्न पायो नि त, सर आनन्दले यसो गर्दै अनि के गर्ने त म यहाँ यसो त भन्ने हिँड्ने
यो ठिक हो है। बाटो हेर्नु सानो सानो
बाटो त अब यतिकै आफू आफू आनन्द आएको छैन त। पछाडि त्यो बाटो हेरेर चलायो भने चाहिँ ड्राइभरलाई गाली गर्ने त्यस्तो खालको हुन्छ। बालिक
गाडी त कति बाटो हेर्नु सानो सानो होइन, यता यता
ड्राइभर त मलाई बस्न मन थियो, तर मालिक अलिक चस्का भएकोले गर्दा म आजको दिनभरि हो, भोलिबाट ड्राइभर बस्दिनँ होइन। तपाईँको गाडी तपाईँको गाडीको ड्राइभर खोज्नु
ओ छोड्यो फेरि।
ल उयो
सुख दुःख सुख दुःखमा
चैतको हुनेवाला बेहुला भनेर छोराछोरीले हेऱ्यो भने के भन्ला?
रूपमा दुःखमा। त्यही पनि चैतको होइन, त्यही पनि चैतको बेहुलो। चैत 35 गते मेरो बिहेमा सबैलाई आउन अनुरोध गर्दछु। भन्दै हिँड्न नमिल्ने चुनावको बेला सबैजना यही फागुन 21मा आउनुहोस् है। मेरो फागुन 21 गते बिहे हुँदैछ खिच्दैमा गाउँपालिका वार्ड नम्बर 1मा। हजुरहरू सबैलाई स्वागत छ। सबैजनालाई म एउटा एउटा रोटी खुवाउँछु मेरो बिहेको पार्टीमा फागुन 21 गते।
फागुन 21 गतेको बेहुलो यहाँ हेर्नु है चिया।
हेर्ने कुरो यहाँ नपाए त कहीँ नै पाउँदैन।
ल दाइ कफी भन्छ, कफी
हजुर, कफी छैन, कालो लेमन मात्रै हो।
हजुर
लेमन मात्रै छ चिया मसँग, कफी छैन मात्रै।
लेमन मात्र। ल लेमन दिनुहोस् न दाइ। चिसो पो लागेको छ त मेरो दाइ।
काठमाडौँ पुगेर धुने हो, पखाल्ने हो। धुलो टन्नै उठेछ नि पखाल्ने।
यो झोलामा के छ साथी हो? अक्सी छ, अक्सी, अनि घिउ छ, घिउ। अक्सी अक्सी अक्सी। उसले कसलाई बोक्यो भने साथीलाई कोसेली, घिउ कसलाई?
सबै साथी
अक्सी छ है साथी हो यहाँ, अक्सी अक्सी
साथी नै गएको छ नि मेरो जिन्दगी।
अक्सी अक्सी।
यस्तै अनुहार देखाइदिएको, यस्तै अनुहार।
हेर्नु जुत्ताको हल्का हो। ए ओ महाराजी खड्का,
ओए साथीभाइ हो, तपाईँ चाहिँ कुन सुनर हो?
महाराजी खड्का बुढो भइसकेछ।
रातै पहेँलो सेतै फुलेर यस्तो भइसक्यो।
महाराजी खड्का
साथीभाइहरू यस्ता छन्, गतिला छैन, खालि नराम्रो नराम्रो भिडियो मात्रै हालेर भाइरल गराउनु खोज्छन्। तर पनि जति
यत्तिको राम्रो कसले, ए यत्तिको राम्रो मान्छे कसले नराम्रो भन्छ?
यति राम्रो मान्छेको माया कस्तो होला।
ल ल ल हेर, फागुन 21 गतेको बेहुलो
बेहुलो फागुन 21 गते आउनुहोस् है मेरो बिहेमा, खिच्दै म एकमा।
हिजो लम्बी गरेर आएको।
हिजो लम्बी गरेर आएको यार।
के को पात आमा?
हामीसँग
सालको
हजुर
तातिसकेको थर्मसमा पानी छ त साउजी थोरै छ
सालको पात हो।
पाल सालको के गर्ने हो?
भने एक गिलास तातो पानी पिउनु चिया भन्नुभन्दा अगाडि भन्ने आशा हो।
यो अब यहाँ काम छ टपरी।
टपरी भन्ने?
तपाईँले पहिले भन्दा अलिक व्यवस्थापन किन अहिले पहिला भन्दा
सालको पात यस्तो हुने है आमाले टपरी भनेर यस्तो मान्छ आमाले।
सेउनु परेको
गर्ने मान्छे नभएर,
हजुर
चाहिन्छ, के गर्नु?
गर्ने मान्छे छैन तपाईँको।
त्यही त पहिला त निकै नि आगो पर्थ्यो हाम्रो ठाउँमा, के भयो अहिले?
आमा घरको चाहिँ कहाँ हो? घर चाहिँ कहाँ हो?
घर यही
अँ यही हो,
गर्ने मान्छे नभए
घरै यही हो।
यही हो।
के लाग्छ सर?
त्यही त र त यहाँ त पुरानो जक्सन हो नि। हजुर
अघिदेखि मेरो छोराछोरी हुर्किएको ठाउँ यही हो।
खै हाम्रो टोइलेट यता छ होइन त, कता उता हो।
उहाँ चाहिँ छोरा
यहाँ त धेरै पुरानो ठाउँ त एकेराज बुढासँग यहाँ हामी धेरैचोटि यहाँ बसेको छ है।
यहाँ हो र?
बुढाको जक्सन के भने होइन त एकेराज सुनेर आउनु जहिले पनि यहाँ बसेर जान्थ्यो।
ए दाइ खाजा कुरो खाजा खाएर के मान्छ खाजा?
हजुर, खाना चना अन्डाहरू, चना अन्डा छ।
हजुर छ? ल त्यो पनि दिनुहोस् ल। यो अमला हो दाइ?
अमला।
तपाईँ के हो दाइ? थर के हो है?
हामी सुनुवार हो, सुनुवार 10 तारिक
ए सुनुवार हो?
सुनुवार।
भाषा आउँछ
सुनुवार हाम्रो के मम्मी बुवाले सिकाएको पो आउने।
हो र?
छेली बाहुनको घारीमा पसेरी छेली बाहुनको बोलीमा गई
ए आमा पनि सुनुवार हो? म पनि सुनुवार हो।
तपाईँ कुन?
म ब्रमिल्चा।
ए
यो सुनुवारले मलाई दुःख दिएर हेर्नु न, यस्तो नदिएछ नि यहाँ अलिक सुनुवारको बगान।
सुनार होइन, सुनुवार हो न यार।
सुनुवार, सुनुवार, सुनार, सुनारमा अर्को जान्छ।
त्यो त सुनुवार त हो त, सुनार होइन, मैले सुनुवारै भनेको।
हो त नि दाइ। ल है हाम्रो यहाँ सुनुवार दाइ भेट भयो, खुसी लाग्यो।
पछाडि बस्ने होइन, ड्राइभर राख्ने अगाडि मलाई।
दाइको घरै हो
हजुर, घर यहाँ पनि छ, माथि गाउँमा पनि छ।
तपाईँको यो चिज बेच्न राख्नुभएको हो कि यसो अलिअलि?
यो? यो के पर्यो दाइ? कुन कुन पालिका?
हजुर, यो गोलङजोर पालिका हो, गोलङजोर, गोलङजोर
हजुर गुरुन्जो। ऊ उसको है के भन्छ हाम्रो सिन्धुलीको है?
सिन्धुली।
यो ठाउँमा नेटवर्क नदिने नै हो त, एनसेलको नेटवर्क त जिरो रहेछ त।
कुन चाहिँ हो?
हजुर
तपाईँ तातो पानी खाने भन्नुभयो?
होइन मलाई त ऊ दिनु दाइ
हजुर भनेको मैले भनेको
हुन्छ, म बनाउँछु।
उहाँलाई त सोलमारी छ भने एक गिलास दिनु।
सोलमारी।
सुनुवारको छोरो
कसले खायो सोलमारी?
सोलमारी चाहिँ छैन यहाँ मसँग।
सोलमारी म खाँदिनँ दाइ, यो महाराजी खड्काले गफ लाउँछ।
मौकामा जिस्कानु। ए यहाँ
मलाई चिया चाहिँ बनाइदिनुहोस् पहिला, त्यति चिसो भयो।
चिया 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 बनाइदिइहाल्छु।
साउजी यो तपाईँको मोबाइल होइन त?
ए चिया
हजुर,
तपाईँको मोबाइल निकालेर मैले चार्ज हाल्न खोजेँ नि, कुरो मिलेन नि।
चिया चिया खाँदैन।
हाल्नु मिल्छ भने हाल्दा भयो।
तपाईँको सी टाइप छ सर? सी टाइप हो तपाईँको चार्जर कुन हो?
अँ सी टाइप।
दिनु एकछिन
मेरो यहाँ मोबाइल चार्ज गर्नु छ मेरो।
हाल्नु न त त्यहाँ हाल्नु, यो चार्ज हाल्न क्या
के गर्ने? त्यो आइफोन चार्ज त्यो के अरे ब्लुटुथ चार्ज गर्ने, अहिले ब्लुटुथ हालौँ होला साथी।
होइन, यो चार्ज गर्ने कानमा हालेर हल्लो डार्लिङ ठिक छ होइन, म यहाँ खुर्कोटको बाटोमा कुदिरहेको छु के भन्ने।
कानमा हेरेर गफ त्यो चार्ज गर्नु भने गफ जाने हान्यो, चार्ज गरेर नि हिँड्यो। अब
गतिलो साथी होइन, यसो दुःख पाइन्छ क्या, माया भन्ने बित्तिकै छैन।
गति लाउ यस्तो गति अलिकति दाइ फेरि भन्नुहोस् त मलाई।
गोलन्जोर गाउँपालिका।
गुरुन्जोल गुरुन्जोल किनभने सिन्धुलीको एकजना बहिनी म काम गर्ने ठाउँमा एकजना बहिनी छन् क्या सुनुवार नै,
गोलन्जोर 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 सिन्धुलीको कुन
तर कुन पालिका मलाई थाहा भएन,
क्या हो? फिक्कल
खै कुन पालिका मलाई थाहा भएन।
फिक्कलको पनि हुनसक्छ।
ल दाजुले चिसोमा के भन्छ
जाडो लागेको छ तपाईँले चिसो? आमामा अन्डा कति तपाईँले खाने 5वटा अन्डा?
ऊ हालेर बनाउनु भएछ।
हजुर म खान्न नि त अन्डा त फेरि।
खाउँ ए साथी है, यता बिरेलाई म दुइटा मात्रै खान्छु,
के गर्ने बिग्रिँदैन।
होइन नत्र बोक्नु बोक्नु झोलामा हालेर बोक्नु, अहिले बाटोमा फेरि खानुहुन्छ त परतिर गएर।
बाटोमा कहाँ खानिन्छ
तपाईँ पानी तातो पानी भने हो त चिसो
तातो पानी। म त अन्डा खान्न नि, म त यो मलाई त बरु यो अमला चाहिँ के हो तपाईँले बेच्न राख्नुभएको कि
त्यो अचार हाल्नु पऱ्यो भनेर
बेच्न त राख्यो होला।
त्यो फेरि आफै ल्याउनु भएको?
हजुर
यहाँ थोरै पाइन्छ जङ्गलमा,
अलिअलि पाइन्छ।
धेरै टाढा जानुपर्छ होला कि नजिकै पाइन्छ?
नजिक त के पाइन्छ।
त्यो त नत्र मलाई पनि यस्तो मनपर्छ क्या यो चाहिँ खास। म फेरि यो केही नखाने मान्छे।
चिया तपाईँको
ओके ठिक छ हुन्छ राखेन, म यता टेबलमा बस्नु
अनि दाइले खाजा के के दिनुहुन्छ?
चना।
चना चिउरा अन्डा के के भन्नु नि। जाडो भयो भने उतै बसेर आगो ताप्नु न हौ। कोइचो घरमा आएर कोइचलाई आगो ताप्नु नि कति लाजमा आएर बसेको यो छेत्री बाहुनको जस्तो होइन?
जाडो त भयो त अहिले। आमामामा दाइले अन्डा उठेन, म त बस्दिनँ घुँडा दुख्यो।
होइन दाइ, म त फेरि कोइच गाउँमा हुर्केको हो नि त, फेरि उहाँले आमाले भने जस्तो म चाहिँ फेरि वरिपरि सबै कोइच हो क्या, म मात्रै छेत्री हो त्यहाँ एक घर, मेरो बुवा मात्रै पहिला।
ए ए
अनि सबै त्यो मलाई त ऊ नै लाग्दैन,
मलाई चाहिँ के लाग्यो त अनि?
लाज मानिराख्नु भएको छ तपाईँले, अलिक छोरी मान्छे जस्तो गर्ने।
के गर्ला यहाँ घुँडा दुखिरहेछ, घुँडा दुख्यो क्या, घुँडा दुख्यो, नाकबाट सिक्न आइरहेछ।
छोरा बुढिया माथि गाउँमा, नाता नातिनी काठमाडौँ।
होटलमा तपाईँ एक्लै सकिन्छ त, भ्याइन्छ?
के गर्नु के गर्नु मान्छे पाइँदैन तपाईँको। बसेर परिवार जतिले सबै बसेर काम गरौँ न भन्नु। ओ माथि बित्यो माथि बित्यो भन्छ नि।
मेरो ओखलढुङ्गा,
उखुरीमा कुन ठाउँ?
मेरो खिचिदेम्बा,
ए
घरमै फोन गर्नु भने, काठमाडौँ फोन गर्नु भने।
मेरो एकजना साथी हुनुहुन्छ, यतिको त बरु मेरो त्यो श्रीमती लाने जारले नि गर्दैनन् होइन। बाइकमा एउटा हात छोड्यो भनेदेखि तपाईँको हात नछोड लडेर मार्ला भनेको छ, कहिले एउटा फोन आएर फोन हेर भने फोन हेर्न हेर्न ढिलो भइसक्यो भनेको छ। यहाँ अहिले खाजा खान लागेको होइन, खाजा खान बस्ने ठाउँमा पनि तपाईँको यति तनाव छ, उठे उठे बस्न पनि दिएको छैन साथीहरू होइन। यो उठाएरै खुवाएर हिँड्ने होला। यस्ता यस्ता साथीहरू फेला पर्छन् मेरो जिन्दगीमा। गतिला साथी एउटा फेला परेनन्, एउटा राम्रो गतिलो साथी चाहिएको मलाई खास होइन। कुनै दिन भगवान्ले त्यो पनि मिलाउनु होला, नभए माथि भेटेला नि त, माथि गएर यहाँ धरतीमा नभेटे
मान्छेको लास्टै बिजन न यार। दाइ यो के रुख हो?
हजुर
है।
यो के रुख हो?
राख्छु ल यहाँ चना र चिउरा।
यो त्यही सरबारतिर हुने रुखै हो,
के दाइ
हजुर
फेरि सरबारतिरै हुने रुख हो त्यो।
केही फल दिन्छ यसले?
कस्तो जे हो त्यही बोलिरहेको छु नि, खोइ को छ त नि?
फल्दिँदैन यो।
ल यहाँ हाम्रो सुनुवार दाजुकोमा है बगैँचा रहेछ, यस्तो बनाउनु भएको रहेछ, यस्तो बनाउनु फुलहरू फलाउनु भएको है, भेन्टाहरू रहेछ है, तल आँप रहेछ है, एभोकाडो रहेछ है, अनि मेवा रहेछ, कागती रहेछ, के रहेछ, केराहरू रहेछ नि यस्तै। ल दाइले खाजा तयार पारिदिनु भयो।
11देखि 12 मागेको थियो, यता आउँदै गऱ्यो नि जग्गातिर।
मलाई अन्डा आयो, चना आयो।
के कतिखेर आउँछ?
महाराजीजी उहाँ भेजिटेरियन, उहाँले यो मात्रै लिने अरे, उहाँ चाहिँ चिया पनि खानु भएन, मैले दुइटा खाइसकेँ चिया।
ल ल राखिदिएँ ल। हजुर
ल खाउँ त मालीजी।
ल अहिले फोन गर्छु उहाँ पर गरेर। सिन्धुलीको चना कुखुराको अन्डा। सिन्धुलीको चना कुखुराको अन्डा।
के खाने अरू?
केही नखाने, यही खाने के खाने खाइरहेको छौ के खान्न भन्नु के?
ए दाइ आलु छ भन्नु होइन?
हजुर आलु त छैन त।
मैले उल्टो सुनेछु क्या,
हजुर
म त आलु पनि छ भने जस्तो लागेको थियो।
आज छैन।
तपाईँलाई आलु यही ठिक हो यस्तो भयो
सब्जी बनाऊ।
भन्ने ठाउँ। कति वर्ष हुनुभयो आमा तपाईँ?
भयो होला, 95 साल हो जन्मिएको।
95 साल? आम्मामामा, अनि 90 वर्ष भइसक्नु भयो त आमा त। यस्तो पसलमा चाहिँ बसेर चिया खाएर हामी टक्क अब हिँड्न लाग्दैछौँ।
270 भयो।
270 भयो। दिएँ मैले, ए लिन्न, दिइसकेँ क्या मैले, पर्दैन क्या, हुन्छ एकवटा हाल्नुहुन्छ।
मसँग खोज्दै थियो भनेको। यो चाहिँ के हो दाइ? धान। अब हाम्रो महाराजीसँग अब हामी यहाँ के ठाउँ अरे खाजा खायौँ, कुडोले खाजा, कुडोलेमा खाजा खायौँ।
कुडोले भन्दो रहेछ क्या, सिन्धुलीको।
अब हामी चट्ट लाग्यौँ अब काठमाडौँ।